साथीहरू, के छ तपाईको खबर? पक्कै पनि सन्चै हुनुहुन्छ होला। र धेरै साथीहरूले अलमलमा पर्नु भएको छ, त्यसलाई मध्यनजर गरेर कमेन्ट पनि गर्नुभएको छ, यस्तो के कृषि सामग्री कम्पनी लिमिटेडको सिलेबस कस्तो छ, के कस्तो छ हैन, अनि त्यसको एकीकृत सिलेबस आएको छ, वेबसाइटमा पनि छैन भन्ने कुरा तपाईँले त्यस कारणले गर्दाखेरि अलमलमा पर्नु भएको छ। र त्यसलाई मैले एउटा सानो भिडियो क्लिपमा तपाईँले समाधानको उपाय पेश गर्ने जमर्को गरेको छु। र यसमा तपाईँले कृषि सामग्री कम्पनी लिमिटेडको सिलेबस कस्तो छ भन्ने कुरा तपाईँले एकदमै प्रष्ट हुनेछ। र यसमा तपाईँले हेर्नुभयो भने तपाईँले यहाँ औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड र तपाईँको कम्पनी त्यो खाद्य व्यवस्था र व्यापार कम्पनी लिमिटेड, दुग्ध विकास संस्था प्राविधिक तर्फको सबैको कम्बाइन सिलेबस त तिन चारवटै संस्थाको कम्बाइन सिलेबस छ, जसमध्ये तपाईँको कृषि सामग्री कम्पनी लिमिटेडको पनि यसैमा पर्छ। भनेपछि तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि यो तिनटै चारवटै संस्थाहरूको सिलेबसको फर्स्ट पेपर एउटै हुन्छ र त्यसपछि सेकेन्ड पेपर सेवाको खण्ड मात्र फरक फरक हुन्छ भनेर बुझ्नु पर्यो। अब हामीले मेन ओरिएन्टेड भएर कृषि सामग्री कम्पनी लिमिटेडको सिलेबसको बारेमा कुरा गर्छौँ र यसको न्यू सिलेबस भनेको यही हो। यो भ्याकेन्सीको लागि तपाईँले आउँदो भ्याकेन्सीको लागि र यो भ्याकेन्सीको लागि यही सिलेबसलाई आधार मानेर तपाईँले पढ्नुहोला, बाँकी कतै मन नडुलाउनु होला। त्यो वेबसाइटमा रहेको सिलेबस त्यो अघिल्लो सालको हो, अहिलेको छैन। भनेपछि 2083 साल 2 महिना 5 गते यो सिलेबस आएको हो, नयाँ सिलेबस हो। तपाईँले यसलाई आधार मानेर पढ्नुभयो भने पक्कै पनि सिलेबस तपाईँलाई परीक्षामा सजिलो हुनेछ। र यसमा हेर्नुभयो भने भनेपछि कृषि सामग्री कम्पनी लिमिटेडको सिलेबसमा तपाईँले दुईटा पार्टमा स्किम गरिएको छ। त्यसपछि तपाईँको रिटन इक्जाम र तपाईँलाई इन्टरभ्यू र स्किल टेस्ट हुन्छ। स्किल टेस्टमा तपाईँले कम्प्युटर सम्बन्धी रिलेटेड हुन्छ भनेपछि, अनि त्यसपछि रिटन इक्जाममा तपाईँले दुईटा चरण हुन्छ, दुईटा चरणमा तपाईँले इक्जाम दिनुपर्ने हुन्छ भनेर बुझ्नुभयो होला। अनि त्यसपछि यहाँ तपाईँले फर्स्ट चरणमा के के छ, मैले यहाँ त्यो सिलेबस ओभरभ्यूमा तपाईँलाई मैले सबै कुरा भनिसकेको छु। र यसमा मैले कुरा गर्ने भनेको कस्तो कस्तो के के च्याप्टरहरू हुन्छ हैन, त्यसको बारेमा मात्र कुरा गर्छु। यसमा तपाईँले फर्स्ट पेपरमा हेर्नुभयो भने सबैको फर्स्ट पेपर कम्बाइन हुन्छ, जसमा तपाईँको कार्यालय कार्यविधि छ। कार्यालय कार्यविधिमा तपाईँको अफिस प्रोसिड्युर छ। यो अफिस प्रोसिड्युरमा तपाईँले हेर्नुभयो भने यो हुन्छ। अनि त्यसपछि नेपालको सार्वजनिक संस्था, आर्थिक अवस्था र आर्थिक प्रशासन, पब्लिक इन्टरप्राइजेस, इकोनोमिक स्ट्याटस र फाइनेन्सियल एडमिनिस्ट्रेसन नेपाल, यो 5 मार्कको 25 मार्कको रहेको छ। भनेपछि यो कार्यालय कार्यविधि पनि 25 मार्कको रहेको छ। यसमा च्याप्टरहरू तपाईँले हेर्नु भएको छ, हेर्नुहोला। र यो च्याप्टरहरू अत्यन्तै सजिलो छ, तपाईँले पढ्नुभयो भने सजिलै सकिन्छ। म्याथको पार्ट पनि रहेको छ, म्याथको पार्ट पनि हेर्नुहोला। म्याथको पार्टमा तपाईँले म्याथको पार्ट एकदमै सजिलो छ, 8, 9, 10 मा पढ्नु भएको होला, यो सबै त्यस्तै हो। अनि त्यसपछि कम्प्युटरको पार्टमा के के सोध्ने छ, के के कम्प्युटरको पार्टमा के के छ भन्ने कुरा तपाईँले यहाँबाट हेर्नुहोला। र यसैसँग सम्बन्धित रहेर तपाईँले कम्प्युटरको स्किल टेस्ट पनि तयारी गर्नुहोला है त। अनि त्यसपछि मैले अर्को सेकेन्ड पेपरमा तपाईँले हेराउने भनेको कृषि सामग्री कम्पनी लिमिटेडको सेकेन्ड पेपर भनेको यो हो। अब सेकेन्ड पेपरमा के के छ त भन्दाखेरि कार्यालय व्यवस्थापन छ, त्यसपछि सार्वजनिक व्यवस्थापन छ, यो संस्थागत ज्ञान छ, अनि अर्को तपाईँको कृषि सामग्री कम्पनी लिमिटेडको सम्बन्धित कानुन छ भनेर बुझ्नु पर्यो। अब यति कुरा तपाईँले यहाँबाट हेर्नुभयो भने यो कुराहरू तपाईँको सेकेन्ड पेपरमा रहेको छ। अब सेकेन्ड पेपरमा तपाईँले सजिलो छ, तपाईँले अलिकति मेहनत गरिदिनु भयो भने सेकेन्ड पेपरमा निस्किने चान्स हाई हुन्छन्। त्यस कारणले गर्दाखेरि मैले छोटो र सानो भिडियो ल्याउने प्रयास गरेँ। यदि तपाईँले अझै तपाईँको यससँग सम्बन्धित तपाईँले अझै पनि तपाईँलाई केही क्वेरीहरू छ भने तपाईँले पक्कै पनि म्यासेज गर्नुहोला, कमेन्ट बक्समा लेखिदिनु होला। र अर्को नेक्स्ट भिडियो मैले फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर आउने, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। हस्त, धन्यवाद।